नमस्कार लगानीकर्ता मित्रहरू, आज मैले नेप्सेको बुल रनमा कुन सेक्टर कति प्रतिशतले वृद्धि भएको छ भन्ने बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको। यो डाटा मैले नेप्से अल्फाको वेबसाइटबाट लिएको हो। यो सबैको लागि नेप्से अल्फाको वेबसाइटमा उपलब्ध छ। त्यहाँ गएर तपाईँले पनि यो डाटा आफै पनि हेर्न सक्नुहुनेछ। यसरी कम बढेको सेक्टरमा आफ्नो लगानी बढाएर तपाईँले जब सेक्टर रोटेसन हुन्छ त्यो टाइममा कम बढेको सेक्टरबाट आफ्नो प्रोफिटलाई धेरै बढाउन वा बुक गर्न सक्नुहुनेछ। अहिलेसम्ममा नेप्से 46.60 प्रतिशतले बढेको छ भने ब्याङ्किङ सेक्टर 34.53 प्रतिशतले बढेको छ, ट्रेडिङ सेक्टर 41.52 प्रतिशतले बढेको छ, होटल एन्ड टुरिज्म सेक्टर 30.46 प्रतिशतले बढेको छ, विकास ब्याङ्कको सेक्टर 50.51 प्रतिशतले बढेको छ, हाइड्रो पावर सेक्टर 74.55 प्रतिशतले बढेको छ, फाइनान्स सेक्टर 128.72 प्रतिशतले बढेको छ, नन लाइफ सेक्टर 34.31 प्रतिशतले बढेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर 47.67 प्रतिशतले बढेको छ, उदरमा 54.66 प्रतिशतले बढेको छ भने माइक्रो फाइनेन्स सेक्टर 46.43 प्रतिशतले बढेको छ, लाइफ इन्सुरेन्स सेक्टर 33.04 प्रतिशतले बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर 74.14 प्रतिशतले बढेको छ। यसरी अब अहिलेसम्म सबैभन्दा धेरै बढेको सेक्टर भनेको फाइनेन्स सेक्टर रहेको छ, जुन 128.72 प्रतिशतले बढेको छ भने सबैभन्दा कम बढेको सेक्टरमा होटल एन्ड टुरिज्म सेक्टर रहेको छ। त्योभन्दा कम बढेको लाइफ इन्सुरेन्स सेक्टर रहेको छ, जुन 33.04 प्रतिशतले बढेको छ र सेकेन्ड धेरै बढेको सेक्टरमा रहेको छ इन्भेस्टमेन्ट सेक्टर, जुन 74.14 प्रतिशतले बढेको छ। र यसरी जुन कम बढेको सेक्टर हुन्छ यसमा तपाईँले आफ्नो लगानीको मात्रा बढाएर पनि पछि जब सेक्टर रोटेसन हुन्छ, यो बुल रनमा सधैँ एउटै मात्रै सेक्टर बढिराख्ने हुँदैन, सेक्टर रोटेसन हुन्छ। सेक्टर रोटेसन भएको बेलामा आफूलाई फाइदामा पुर्याउन सक्नुहुनेछ अथवा आफू प्रोफिट बुक गर्न सक्नुहुनेछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न होला। धेरै धन्यवाद।